पत्रकार राजीव खत्री रास्वपा भित्रिने भएका छन्। उनी पुस 2 गते रास्वपा प्रवेश गर्ने कार्यक्रम सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा चर्चित पत्रकारका रूपमा गरिएका खत्री रास्वपा प्रवेश गर्ने भएपछि खत्रीले हाल कार्यरत रहेको न्यूज 24 टेलिभिजन छोडेका छन्। खत्रीले पत्रकारिता पेसा नै त्यागेर राजनीतितर्फ मोडिन लागेका हुन्। उनले सामाजिक सञ्जालमा रवि र उनको पक्षमा सद्भाव देखाउँदै पटक पटक स्ट्याटस हालेका थिए र धेरैजनाले उनलाई पत्रकारिता गर्नुभन्दा टेलिभिजन छोडेर राजनीतिमा होमिन आग्रह नै गरेका थिए। आफू कार्यरत न्यूज 24 टिभीबाट अलग भएको भन्दै उनले भने, म पत्रकारिताबाट अब छैन, म आजबाट पत्रकारितामा छैन, न्यूज 24 टेलिभिजनबाट राजीनामा दिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा आए पश्चात कुन पदमा रहने भन्ने निदो भइ नसकेको खत्रीले बताएका छन्। यद्यपि आगामी आम निर्वाचनमा अर्थात् फागुन 21 गते हुने निर्वाचनमा भाग लिने उनले स्पष्ट संकेत गरेका छन्। अन्य ठाउँबाट नभई काठमाडौँ, देशको राजधानी काठमाडौँ उपत्यकाबाटै चुनाव लड्न आफू इच्छुक रहेको बताएका छन्। विगतदेखि नै उनले सामाजिक सञ्जालमा रास्वपा र रवि लामिछानेप्रति सद्भाव राख्दै टिप्पणी र स्ट्याटस लेख्दै आएका थिए। न्यूज 24 टेलिभिजनमा कार्यक्रम चलाउँदै आएका खत्रीले सटिक राजनीतिक टिप्पणीहरूका बलमा आफ्नो लोकप्रियता बढाएका थिए। रास्वपा सभापति रवि लामिछानेसँग पटक पटक नक्खु कारागारमै गएर छलफल गरे पश्चात उनी पार्टी प्रवेश गर्न अर्थात् रास्वपा प्रवेश गर्न तयार भएका हुन्। खत्री जस्तै अर्का युट्युबर भोजराज थापा पनि रास्वपा प्रवेश गर्ने तयारी गरेको छ। उनी कहिले भित्रिने भन्ने भने खोइसकिएको छैन। यस अगाडिदेखि नै उनी रास्वपा प्रवेश गर्ने चर्चा चलेको थियो। उनी खत्रीसँगै पुस 2 गते नै रास्वपा प्रवेश गर्ने सम्भावना समेत रहेको बताइएको छ। न्यूज 24 टेलिभिजनबाट राजीनामा दिएका खत्रीले राजतन्त्रले के दियो र गणतन्त्रले के बनाइदियो भन्ने एउटा टिप्पणी सहितको भिडियो समेत सार्वजनिक गरेका छन्।
राजतन्त्रले के दियो अनि गणतन्त्रले के दियो भन्ने धेरैको प्रश्न सुन्छु। यसको मतलब फेरि आज मलाई धेरैले राजावादी भन्नेवाला छन्, किनभने राजतन्त्रले यस्तो चिज दिएको थियो, गणतन्त्रले यस्तो चिज बनायो। हामी प्राय दोलखा जाँदा यो खरीढुङ्गा भएर यो बाटो जान्छौँ र ओरिएन्ट म्याग्नेसाइट उद्योग हो यो, भग्नावशेष हो यो, जीर्ण छ। यो भनेको 35 सालमा स्थापना भएको थियो र 55 सालमा यो बन्द भयो। त्यसपछि 58मा गएर यसको पीडामाथि पीडा थप्ने काम माओवादीले गर्यो, अर्थात् सशस्त्र जनयुद्धताका यसमा विस्फोट गराइयो, पड्काइयो र आज यो बन्द अवस्थामा छ। यो सुन्दा पनि एकदम बहुत दुःख लाग्छ। दोलखा सिन्धुपाल्चोक जिल्लामा फैलिएको यो दक्षिण एसियाकै सबैभन्दा ठुलो कारखाना हो यो, यस किसिमको। र मैले केही बुदाहरू पनि यहाँ राखेको छु, म तपाईँहरूलाई जानकारी गराउँ। यो उद्योग विकासमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना बोकेको यो पछिल्लो 27 वर्षदेखि यो भग्नावशेष अवस्थामा तपाईँले यहाँ यति बेला देख्नुहुन्छ। र यो उद्योगले कुनै समय तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न, 2000 जनालाई रोजगारी दिएको थियो। तर आज यहाँ काम गर्ने मजदुरहरू कहाँ छन्, तिनका छोराछोरी कहाँ छन्, तपाईँ हामी कल्पना गर्न सक्छौँ। सम्भवतः मलेसियामा भेडा चराउँदै होलान्, कतार दुबईमा कहीँ रोजगारी खोज्दै भौतारिरहेका होलान्। यी यो क्षेत्रमा आज काम गर्न पाएको भए सम्भवतः यसरी भौतारिरहनुपर्ने अवस्था बन्दैन थियो। अर्को तपाईँलाई जानकारी गराउँ, यो विशेष गरी नेपाल सरकारको 75%, हेर्नुहोस् है, 75% र खेतान समूहको 12.5% र भारतीय कम्पनी उडिसा भन्ने एउटा कम्पनी थियो, त्यसको 12.5% लगानी रहेको देखिन्छ। र रोचक कुरा के छ भने भारतीय कम्पनीको गलत नियत र नेपाल सरकारको बेवास्ताका कारण यो उद्योग बन्द भएको हो। आज राष्ट्रियताको जति खोक्रो नारा लगाए पनि यी सब बेकार चिज हुन्। यी जति दलहरू छन् यिनकै कुकर्मका कारण यस्ता उद्योग बन्द भएका हुन्। यो एउटा उदाहरण मात्रै हो। यस्ता उद्योगहरू तपाईँ गोरखकाली टायर भन्नुहोस्, हेटौँडा सिमेन्ट भन्नुहोस्, बुटोल धागो कारखाना भन्नुहोस्, चिनी कारखानाहरू भन्नुहोस्, यी सबै यस्तै नालायकहरूका कारणले बन्द भएको। यो तपाईँ कवाड जस्तो देख्नुहुन्छ नि, अहिलेका दलहरू यस्तै कवाड हुन्। तपाईँ यति सम्झिनुहोस्, यो कवाड, यो प्रतिबिम्बको रूपमा तपाईँले जे देख्नुभएको छ यो कवाड रूप भनेको यो अहिले त शासन व्यवस्था अर्काको हातमा छ। जुन अवस्था सिर्जना भयो ती कवाडी शासकहरू र यो तुलना गर्नुभयो भने सेम त्यही हो, ख्याल आएको हुन् यी दुईटा। राजतन्त्रले के दियो अनि गणतन्त्रले के दियो भन्ने धेरैको प्रश्न सुन्छु। यसको मतलब फेरि आज मलाई धेरैले राजावादी भन्नेवाला छन्, किनभने राजतन्त्रले यस्तो चिज दिएको थियो, गणतन्त्रले यस्तो चिज बनायो। तपाईँ हामी प्राय दोलखा जाँदा यो खरीढुङ्गा भएर यो बाटो जान्छौँ र ओरिएन्ट म्याग्नेसाइट उद्योग हो यो, भग्नावशेष हो यो, जीर्ण छ। यो भनेको 35 सालमा स्थापना भएको थियो र 55 सालमा यो बन्द भयो। त्यसपछि 58मा गएर यसको पीडामाथि पीडा थप्ने काम माओवादीले गर्यो, अर्थात् सशस्त्र जनयुद्धताका यसमा विस्फोट गराइयो, पड्काइयो र आज यो बन्द अवस्थामा छ। यो सुन्दा पनि एकदम बहुत दुःख लाग्छ। दोलखा सिन्धुपाल्चोक जिल्लामा फैलिएको यो दक्षिण एसियाकै सबैभन्दा ठुलो कारखाना हो यो, यस किसिमको। र मैले केही बुँदाहरू पनि यहाँ राखेको छु, म तपाईँहरूलाई जानकारी गराउँ। यो उद्योग विकासमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना बोकेको यो पछिल्लो 27 वर्षदेखि यो भग्नावशेष अवस्थामा तपाईँले यहाँ यति बेला देख्नुहुन्छ। र यो उद्योगले कुनै समय तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न, 2000 जनालाई रोजगारी दिएको थियो। तर आज यहाँ काम गर्ने मजदुरहरू कहाँ छन्, तिनका छोराछोरी कहाँ छन्, तपाईँ हामी कल्पना गर्न सक्छौँ। सम्भवतः मलेसियामा भेडा चराउँदै होलान्, कतार दुबईमा काहीँ रोजगारी खोज्दै भौतारिरहेका होलान्। यो क्षेत्रमा आज काम गर्न पाएको भए सम्भवतः यसरी भौतारिरहनुपर्ने अवस्था बन्दैन थियो। अर्को तपाईँलाई जानकारी गराउँ, यो विशेष गरी नेपाल सरकारको 75%, हेर्नुहोस् है, 75% र खेतान समूहको 12.5% र भारतीय कम्पनी उडिसा भन्ने एउटा कम्पनी थियो, त्यसको 12.5% लगानी रहेको देखिन्छ। र रोचक कुरा के छ भने भारतीय कम्पनीको गलत नियत र नेपाल सरकारको बेवास्ताका कारण यो उद्योग बन्द भएको। आज राष्ट्रियताको जति खोक्रो नारा लगाए पनि यी सब बेकार चिज हुन्। यी जति दलहरू छन् यिनकै कुकर्मका कारण यस्ता उद्योग बन्द भएका हुन्। यो एउटा उदाहरण मात्रै हो। यस्ता उद्योगहरू तपाईँ गोरखकाली टायर भन्नुहोस्, हेटौँडा सिमेन्ट भन्नुहोस्, बुटोल धागो कारखाना भन्नुहोस्, चिनी कारखानाहरू भन्नुहोस्, यी सबै यस्तै नालायकहरूका कारणले बन्द भएको। यो तपाईँ कवाड जस्तो देख्नुहुन्छ नि, अहिलेका दलहरू यस्तै कवाड हुन्। तपाईँले यति सम्झिनुहोस्, यो कवाड, यो प्रतिबिम्बको रूपमा तपाईँले जे देख्नुभएको छ यो कवाड रूप भनेको यो अहिले त शासन व्यवस्था अर्काको हातमा छ। जुन अवस्था सिर्जना भयो ती कवाडी शासकहरू।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।